दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ YouTube channel technical of Nepal. आज म तपाईहरूलाई फोन नम्बरबाट बनाइएको फेसबुक आइडीमा जिमेल एड्रेस कसरी एड गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। भिडियो लास्टसम्म हेर्नुहोला र सिक्नुहोला। साथीहरू, अब तपाईहरूले युसी ब्राउजर आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। त्यसपछि युसी ब्राउजर ओपन गर्नुहोला। युसी ब्राउजर ओपन भइसकेपछि फेसबुक आउनेछ। फेसबुकमा ट्याप गर्नुहोला र आफ्नो फोन नम्बरबाट बनाइएको फेसबुकको आइडी साइन इन गर्नुहोला। साइन इन भइसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ, म आफ्नो फोटोमा ट्याप गर्नुहोला। आफ्नो फोटोमा ट्याप गरिसकेपछि आफ्नो प्रोफाइल खुल्नेछ। एबाउटमा ट्याप गर्नुहोला। एबाउटमा ट्याप गरिसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँनिर मेरो दुईवटा फोन नम्बर छ, दुईवटा फोन नम्बर रहेको छ। फोन नम्बरदेखि मास्तिरपट्टि एडिट लेखेको छ, एडिटमा ट्याप गर्नु। एडिटमा ट्याप गरिसकेपछि तपाईहरूले फोन नम्बर डिलिट गर्न पनि सक्नुहुनेछ। डिलिट पहिला नै गर्न सक्नुहुन्न, किनकि डिलिट गर्न सक्नुहुन्न तपाईहरूले फोन नम्बर, किनकि इमेल एड्रेस हालिसकेपछि मात्र तपाईहरूले फोन नम्बर डिलिट गर्न सक्नुहुनेछ। तपाईहरूलाई भन्न गइरहेको छु, यहाँनिर तल देखाइएको छ इन एकाउन्ट सेटिङ भनेर लास्टमा दिएको छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईहरूले एड इमेल एड्रेस लेखेको यहाँनिर देख्न सक्नुहुन्छ। एड इमेलमा ट्याप गर्नुहोला। एड इमेलमा ट्याप गरेर तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यस सबैभन्दा पहिला तपाईहरूले जिमेल आइडी बनाउन पर्ने हुन्छ। आफ्नो मोबाइलमा नयाँ जिमेल आइडी बनाएर तपाईहरूले आफ्नो मोबाइलमा एड गरेको हुनुपर्छ। म आफ्नो जिमेल मैले यहाँनिर हालिसकेँ, एड गरिसकेँ। अब म फेसबुकको पासवर्ड हाल्न गइरहेको छु। साथीहरू, जिमेल आइडी बनाउने तरिका थाहा छैन भने म यो भिडियोको लास्टमा दिनेछु। भिडियोमा ट्याप गरेर तपाईहरूले जिमेल आइडी पनि बनाउन सक्नुहुनेछ। त्यसपछि साथीहरू, कन्फर्म इमेलमा ट्याप गर्नुपर्ने हुन्छ। कन्फर्म इमेलमा ट्याप गरेर यहाँनिर म हेर्न गइरहेको छु, मेरो इमेलमा कोड नम्बर दिएको होला, फेसबुकको कोड नम्बर दिएको होला 34640। मेरो इमेलमा कोड नम्बर आइसक्यो साथीहरू। अब म कन्फर्म इमेलमा ट्याप गरेर तपाईहरूलाई देखाउन गइरहेको छु। तपाईहरूले पनि यस्तै तरिकाले इमेल एड्रेस एड गर्न सक्नुहुनेछ। इन्टर कन्फर्मेसन कोडमा 34640 हालेर कन्फर्म गर्नुहोला। मेरो आफ्नो इमेलमा हेर्न पर्ने हुन्छ साथीहरू, कोड नम्बर कहाँनिर भनेर पनि तपाईहरूले जान्न सक्नुभयो। मेरो इमेल एड्रेसमा कोड नम्बर आएको थियो, मैले एड गरिसकेँ, कन्फर्म गरिसकेँ। अब मेरो फेसबुक आइडीमा नयाँ जिमेल आइडी एड भइसक्यो, तपाईहरूले देख्न सक्नुहुन्छ र मेरो फेसबुक आइडी पनि खुलिसक्यो। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सेयर गर्न चाहिँ नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू, किनकि यस्तै यस्तै नयाँ ट्रिकहरू लिएर आउने गर्छु। धन्यवाद।